नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रको उत्थानका लागि सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिने प्रचण्डको दावी। एडीबीलाई सहुलियतपूर्ण ऋण सहयोग गर्न अर्थमन्त्री जनार्दन शर्माको आग्रह। भूमि सम्बन्धी नीति बनाउने एमालेको निर्णय। कांग्रेसलाई रूपान्तरण गरेर नयाँ बनाउन आवश्यक रहेको कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। गठबन्धन सरकारले चुच्चे नक्सा गायब बनाएको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। एमाले अध्यक्ष केपी शर्मा ओली र लोसपाका अध्यक्ष महन्त ठाकुरबीच तालमेलको बारेमा छलफल। नाराले मात्रै विकासको सपना पूरा नहुने कांग्रेस नेता प्रकाशमान सिंहको भनाई। स्याङ्जा क्षेत्र नम्बर 2 बाट पद्मा अर्यालको नाम सर्वसम्मत सिफारिस। महारानी एलिजाबेथको निधनको खबरले दुखी भएको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। झरीसँगै काठमाडौँको सडक अस्तव्यस्त। भारतले धान चामल निर्यातमा भन्सार बढायो, कनिका निर्यातमा रोक। विपन्न विद्यार्थीका लागि पाठ्य सामग्री जम्मा गर्न एलआरआईमा कुटुम्बको सांगीतिक प्रस्तुति। गौतम बुद्ध सहित 3 विमानस्थलमा हवाई इन्धन आपूर्ति ठप्प। बेलायत शोकमा महारानी एलिजाबेथलाई श्रद्धाञ्जली दिन बकिङघम प्यालेस बाहिर हजारौं नागरिक भेला। इथियोपियाको भोकमरी क्षेत्रमा युक्रेनबाट खाद्यान्न पुग्यो र आफू निर्दोष रहेको र कानूनको सम्मान गरी केही दिनभित्र नै देश फर्कने सन्दीप लामिछानेको भनाई। अब सुनौ पुरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रको उत्थानका लागि सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित किताब जात्रा 2079 को उद्घाटन कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले देशको उत्थानका लागि अनुशासित, मर्यादित र राज्यका निकायप्रति सम्मान र संस्कारयुक्त बन्नुपर्ने बताउनुभयो। उहाँले नागरिकहरू मुलुकप्रति समर्पित हुनुपर्ने बताउनुभयो। उहाँले अनुशासित, मर्यादित र संस्कारयुक्त हुनका लागि अध्ययनमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले अध्ययनले सत्यको खोज तथा तथ्यको पहिचान गर्ने क्षमता बढाउने भन्दै सोही क्षमताको आधारमा समृद्धिका जग निर्माण हुने उल्लेख गर्नुभयो। उहाँले कागजमा छापिएका अक्षरबाट मात्रै अध्ययन नहुने भन्दै जीवनको विभिन्न आयाम सँगसँगैको साक्षात्कारबाट पनि हुने जिकिर गर्नुभयो। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य भएकाले पनि ज्ञानका लागि अध्ययन अपरिहार्य रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुने विश्वास व्यक्त गर्नुभएको छ। दोस्रो पटक पनि पठाइएको विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने वा विषय अदालत जाने पनि बताउनुभयो। पोखरा विमानस्थलमा शुक्रबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रचण्डले भन्नुभयो, राष्ट्रपतिले प्रमाणीकरण नगर्ने सम्भावना पनि छ। प्रमाणीकरण नगरे यो विषय अदालत जाने सम्भावना छ। दोस्रो कुरा, उहाँले राजीनामा दिने विकल्प रहन्छ। राष्ट्रपतिले अघिल्लो पटक नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता गरेपछि सदनबाट जस्ताको तस्तै पारित गरी प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति समक्ष पठाइएको थियो। राष्ट्रपतिलाई यस्ता विधेयकमा चित्त बुझेन भने एकपटकलाई सदनमा फिर्ता गर्ने संविधानले अधिकार दिएको बताउँदै प्रचण्डले भन्नुभयो, दोस्रो पटक पनि दुवै सदनबाट पारित भएर गएपछि राष्ट्रपतिले यताउति गर्ने अधिकार राष्ट्रपतिलाई छैन। प्रमाणीकरण गर्नुहुन्छ भन्नेमा यसपटक हामी आशावादी छौँ। यसअगाडि राष्ट्रपतिले भेट्दा उहाँले यसलाई ठूलै राजनीतिक मुद्दा बनाउने जस्तो देखेको पनि आफूले पाएको प्रचण्डको भनाइ छ। अर्थमन्त्री जनार्दन शर्माले एसियाली विकास बैंक आइडिबीलाई सहुलियतपूर्ण ऋण दिन आग्रह गर्नुभएको छ। आइडिबीका उपाध्यक्ष अशोक लाभासासँगको भेटमा अर्थमन्त्री शर्माले नेपालको निजी क्षेत्रलाई प्रोत्साहन गर्न र सहुलियतपूर्ण ऋण उपलब्ध गराउन आग्रह गर्नुभयो। उहाँले निजी क्षेत्र नेपालको आर्थिक उन्नतिको इन्जिन भएको भन्दै निजी क्षेत्रको विकासलाई उच्च प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले ग्रामीण अर्थतन्त्रलाई माथि उठाउन शिक्षा, स्वास्थ्य, खानपानी लगायतका क्षेत्रमा लगानी आवश्यक रहेको बताउँदै त्यसमा लगानी बढाउन पनि एडिबीलाई आग्रह गर्नुभयो। मन्त्री शर्माले नेपालले सन् 2026 सम्म अतिकम विकसित देशबाट स्तरोन्नति हुनका लागि समेत निजी क्षेत्रको महत्वपूर्ण योगदान रहने बताउनुभयो।
नेकपा एमाले केन्द्रीय भूमि व्यवस्था विभागले भूमि सम्बन्धी नीति निर्माण गर्ने भएको छ। विभागको हालै बसेको बैठकले वार्षिक कार्ययोजना पारित गर्दै भूमि नीति निर्माणका लागि भूमि सम्बन्धी विज्ञहरूसँगको कार्यशाला गोष्ठी आयोजना गर्ने निर्णय गरेको हो। बैठकमा पार्टीका महासचिव शंकर पोखरेलले सामाजिक, राजनीतिक र पार्टीको आगामी कार्यभार तथा विभागका विभिन्न काम कर्तव्य र अधिकारका बारेमा निर्देशनात्मक सम्बोधन गर्नुभएको थियो। महासचिव पोखरेलले विभागका सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। विभागका उपप्रमुख भीम कार्कीको अध्यक्षतामा बसेको बैठकले वार्षिक कार्ययोजनाको प्रमुख कामका भूमिका सम्बन्धी नीतिपत्र तयार पारी र प्रकाशनलाई लिएको छ। बैठकले भूमि सम्बन्धी विषयमा प्रशिक्षण सञ्चालन गर्ने भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीलाई रूपान्तरण गरेर नयाँ बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार सुन्दरी जलमा नेपाली कांग्रेसका संस्थापक नेता तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109 जन्मजयन्तीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले 70 वर्षदेखि नै एउटा धारमा बगेको दललाई निरन्तरतामा नवीनता थपेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले कार्य गरिरहेको दल अब परिवर्तन गरेर नवीन गर्नुपर्छ। यसको रूपान्तरण गर्न जरुरी छ। रूपान्तरण साँझ र बिहान जस्तो हुँदैन, समय लाग्छ। 70 वर्षदेखि एउटा धारमा बगेको दल छ। अहिले नेपाली कांग्रेसको घोषणापत्र लेख्ने जिम्मेवारी पाएका बेलामा निरन्तरतामा नवीनता ल्याउनुपर्छ। 70 वर्षको निरन्तरता यात्रालाई अगाडि बढाउँदै नवीनता पनि अगाडि बढाउनुपर्छ। महामन्त्री शर्माले कांग्रेसलाई एकातिर बदलिएको बलियो कांग्रेस बनाउने दायित्व रहेको र अर्कोतिर अहिलेको राष्ट्रिय राजनीतिको प्रतिकूलताको बीचमा बलियो दलको रूपमा बहुमतको लक्ष्य लिएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारले चुच्चे नक्सा गायब बनाएको आरोप लगाउनु भएको छ। काठमाडौँमा नवनिर्मित चुनदेवी ज्येष्ठ नागरिक सत्तल तथा बालोद्यानको उद्घाटन कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले दलको साँध सीमा राखेर राष्ट्रिय स्वाधीनतामाथि आघात पुर्याउने काममा गठबन्धन लागिरहेको पनि बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले केही दिन अगाडि प्रधानमन्त्रीको फोटो टाँसेर 100 दिनको कामहरू भएको भन्ने उल्लेख गरिएको पुस्तकमा चुच्चे नक्सा गायब बनाइएको बताउनुभयो। उहाँले भन्नुभयो, केपी ओली नेतृत्वको सरकारले जारी गरेको चुच्चे नक्सा लुकाएर बुच्चे नक्सा सार्वजनिक गर्दैछन्। दलको साथ सीमा राखेर होइन, राष्ट्रिय स्वाभिमानमाथि आघात पुर्याउने आँच पुर्याउने कुरा हो। यसप्रति दुःख व्यक्त गर्नुपर्छ। यो कुनै पार्टी विशेष प्रचारको कुरा होइन, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा हो। गठबन्धन सरकारका प्रधानमन्त्रीज्यूको फोटो टाँसेर 100 दिनका कामहरू भनेर उल्लेख गरिएको पुस्तकमा चुच्चे नक्सा मेटेर बुच्चे नक्सा बनाइएको छ। यसप्रति खेद व्यक्त गर्ने कि नगर्ने यस्ता कुरामा जनताले बुझ्नुपर्छ, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरसँग छलफल गर्नुभएको छ। उहाँहरूबीच एमाले र लोसपा तालमेल बारेमा कुराकानी भएको एमालेका एक उच्च नेताले पुष्टि गरेका हुन्। अध्यक्षले आज आफै कुरा गर्नुभएको हो। चुनावी सहकार्य बारेमा छलफल सकारात्मक दिशामा छ भने हामीलाई जानकारी प्राप्त भएको छ, ती नेताले भने। स्रोतका अनुसार एमाले लोसपालाई केही सहायता नै सहकार्य बारेमा आफ्नो तयारी गर्न प्रस्ताव पठाएको थियो, तर ठाकुर अनिर्णित रहेका थिए। मधेसमा लोसपाको मुख्य क्षेत्रीय प्रतिद्वन्द्वी जसपा हालको सत्ता गठबन्धनसँग चुनावी तालमेल टुङ्गो लगाउने अन्तिम बिन्दुमा छ। पार्टी अध्यक्ष उपेन्द्र यादव आफै सीट बाँडफाँडको निष्कर्षमा पुर्याउन सक्रिय रहे पनि लोसपाले समयमा निर्णय नलिएको भन्दै दोस्रो तहका नेताहरूले ठाकुरलाई दबाव बढाएका छन्। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले नाराले मात्र विकासको सपना पूरा नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँको बुद्धनगरमा सामुदायिक भवन एवं सुवर्ण पार्क उद्घाटन गर्दै नेता सिंहले मुलुकको विकासका सपना पूरा गर्नका लागि नारा नभएर काममा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले नारालाई काममा रूपान्तरण गर्न जनप्रतिनिधि र समुदायबीच सहकार्य हुनुपर्ने बताउनुभयो। नेता सिंहले राम्रा प्रतिनिधि चयन गर्दा त्यसको प्रतिफल कस्तो हुन्छ भन्ने उदाहरण काठमाडौँ क्षेत्र नम्बर 1 ले देखाएको दावी गर्नुभयो। उहाँले समुदायमा काम पर्दा र गर्दा पारदर्शी रूपमा गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। नेता सिंह र बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठद्वारा सांसद विकास कोष अन्तर्गतको रकमबाट सामुदायिक भवन एवं सुवर्ण पार्क निर्माण गरिएको हो।
स्याङ्जा क्षेत्र नम्बर 2 का उम्मेद्वारका लागि पद्मा अर्यालको नाम सर्वसम्मत सिफारिस भएको छ। नेकपा एमाले स्याङ्जाको बैठकले उहाँको नाम सर्वसम्मत सिफारिस गरेको सचिव राजेन्द्र डुम्रेले बताउनुभयो। उहाँका अनुसार क्षेत्रको बैठकबाट अर्यालसहित 3 जनाको नाम जिल्लामा सिफारिस भएको छ। 3जना आकांक्षीहरूको सहमतिमा एकजना अर्थात् उहाँको मात्रै नाम प्रदेशमा सिफारिस भएको उहाँले बताउनुभयो। अर्याल यसअगाडि 74 सालको संघीय निर्वाचनमा पनि त्यही क्षेत्रबाट विजय हुनुभएको थियो। उहाँले नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठलाई पराजित गर्नुभएको हो। अर्याल नेकपा एमाले स्याङ्जाको निर्वाचित अध्यक्ष भएर पनि काम गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बेलायतका महारानी एलिजाबेथ द्वितीयको निधन खबरले दुखी बनाएको बताउनु भएको छ। बिहिबार बेलायत महारानी एलिजाबेथको 96 वर्षको उमेरमा निधन भएको थियो। पूर्व राजा ज्ञानेन्द्रको तर्फबाट उहाँको सांसद सचिव डाक्टर फणीन्द्रराज पाठकले शुक्रबार शोक सन्देश जारी गर्दै महारानी एलिजाबेथप्रति श्रद्धाञ्जली प्रकट गर्दै शोकसन्तप्त परिवार र राजपरिवार, बेलायतको सरकार एवं बेलायती जनताप्रति समवेदना प्रकट गर्नुभएको छ। महारानी एलिजाबेथ द्वितीयप्रति श्रद्धाञ्जली प्रकट गर्दै शोकसन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौं, शोक सन्देशमा उल्लेख छ। शुक्रबार दिउँसो काठमाडौँ उपत्यकामा परेको पानीले विभिन्न क्षेत्रमा सडक पूर्ण रूपमा अस्तव्यस्त बनेको र वर्षा रोकिएसँगै नियमित अवस्थामा आउन थालेको छ। वर्षापछि पुतली सडक, नामनगर, माइतीघर मण्डला क्षेत्र पूर्ण रूपमा अस्तव्यस्त बन्यो। झरीले होजाई स्थानको पुरै डुबेको थियो। व्यवस्थित ढल निकास नहुँदा सामान्य झरीमा पनि काठमाडौँको सडकमा पानी भरिने गरेको छ। अहिले पनि उपत्यकाका विभिन्न क्षेत्रमा हल्का वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनको न्यूनचापीय रेखा सरदर र स्थानभन्दा केही दक्षिणतिर अवस्थित रहेकाले बदली सँगसँगै वर्षाको सम्भावना रहेको जनाइएको छ। विभागका अनुसार आगामी 24 घण्टा बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा पानी पर्नेछ। उपत्यकाको अहिले वर्षा रोकिएसँगै आगमनमा सहज हुँदै गएको छ। भारतले शुक्रबारबाट कनिका निर्यातमा रोक लगाउनुका साथै धान चामल निर्यातमा 20% भन्सार बढाएको छ। आफ्नो उत्पादन घटेको र रुस युक्रेन युद्धका कारण विश्वभर खाद्य सङ्कट बढ्दै गएका बेलामा आफ्नो बजारमा मूल्य नियन्त्रणका लागि धान चामलमा भन्सार वृद्धि र कनिकामा निर्यातमा रोक लगाएको भारतीय अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। भारतका केही राज्यमा कम वर्षा हुँदा गएको वर्षको तुलनामा धान रोपाई झण्डै 6% घटेको छ। चीनपछि विश्वको दोस्रो ठूलो धान उत्पादक भारतले गएको आर्थिक वर्ष 2 करोड 12 लाख टन चामल निकासी गरेको थियो। भारतले यस अगाडि नै गहुँ निर्यातमा प्रतिबन्ध लगाइसकेको छ। यसबीच भारतले चामल धान निर्यातमा गरेको भन्सार वृद्धि र कनिका निर्यातमा लगाएको प्रतिबन्धले नेपाली बजार पनि प्रभावित हुने भएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार नेपालले गएको वर्ष 47 अर्ब 57 करोड 36 लाख रुपियाँको धान, चामल र कनिका आयात गरेको थियो। ग्रामीण भूभागका विपन्न विद्यार्थीका लागि पाठ्य सामग्री सङ्कलन गर्न कुटुम्ब ब्यान्डले एलआरआई स्कुलमा साङ्गीतिक प्रस्तुति दिएको छ। स्कुल टु स्कुल कार्यक्रम अन्तर्गत बिहिबार कुटुम्बले एलआरआईमा आफ्नो साङ्गीतिक प्रस्तुति दिएको हो। सेभ the चिल्ड्रेनको सहयोगमा कुटुम्ब ब्यान्डले आफ्नो सांस्कृतिक प्रस्तुति दिएर पनि करिब 500 विद्यार्थीहरूलाई पुग्ने पाठ्य सामग्री सङ्कलन गरिएको विद्यालयका प्रशासकीय प्रमुख दीपक जोशीले बताउनुभयो। नेपालका ग्रामीण भेगमा रहेका अति न्यून आय भएका विद्यार्थीहरूलाई पाठ्य सामग्रीमा सहयोग पुगोस् भन्ने अभिप्रायले कुटुम्ब ब्यान्डले स्कुल स्कुलमा साङ्गीतिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सहित 3 व्यस्त विमानस्थलमा हवाई इन्धन आपूर्ति ठप्प भएको छ। ढुवानी व्यवसायीहरूले भाडा वृद्धिको माग गर्दै भैरवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, धनगढी र नेपालगञ्ज विमानस्थलमा इन्धन आपूर्ति 7 दिनबाट रोकेका हुन्। ट्याङ्कर व्यवसायीले निगमसँग गरेको करार सम्झौता र नेपाल सरकारले तोकेको अत्यावश्यक सेवा अन्तर्गत पनि इन्धन आपूर्ति रोक्न पाइन्न, तर इन्धनको आपूर्ति रोकेर ट्याङ्कर व्यवसायीहरूलाई कारवाही गर्नुको साटो उल्टै निगमले भने हवाई सेवा प्रदायक हवाई इन्धन दिन नसक्ने सूचना जारी गरेको छ। निगमको धनगढी र नेपालगञ्ज डिपोले सबै हवाई इन्धन सेवा प्रदायकहरूलाई आवश्यकता बाहेकका इन्धन दिन नसकिने भन्दै काठमाडौँबाट नै इन्धन भरेर उडान गर्न पत्रचार गरेको छ। निगमको यस्तो व्यवहारले आफूहरू मारमा परेको आन्तरिक हवाई उडान कम्पनीले जनाएका छन्।
महारानी एलिजाबेथ द्वितीयको निधनपछि बेलायत शोकमा डुबेको छ। बेलायतमा सबैभन्दा लामो समयसम्म शासन गर्ने महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको हो। महारानी एलिजाबेथ द्वितीयको बल्मोर दरबारमा निधन भएको बकिङहम प्यालेसले जनाएको छ। उहाँलाई श्रद्धाञ्जली दिनका लागि उक्त प्यालेस बाहिर हजारौं नागरिकहरू भेला भएका छन्। उहाँको सम्मानका लागि नागरिकले फुलका गुच्छा राखेका छन्। महारानी एलिजाबेथको निधन भएको घोषणापछि दरबारमा रहेको राष्ट्रिय झण्डा आधा झुकाइएको छ। सन् 1926 अप्रेल 21मा लन्डनको माइफेरमा जन्मिनुभएका एलिजाबेथ बेलायतको सबैभन्दा लामो समय शासन गर्ने राष्ट्र अध्यक्ष हुनुहुन्छ। उहाँले 70 वर्षसम्म शासन गर्नुभयो। खाद्यान्न बोकेका कैयौं ढुवानी सेवाहरू युक्रेनबाट इथियोपियाको भोकमरीग्रस्त क्षेत्रमा पुगेको संयुक्त राष्ट्रसंघले जानकारी दिएको छ। संयुक्त राष्ट्रसंघीय महासचिवका प्रवक्ताले विश्व खाद्यान्न कार्यक्रमका ती ढुवानीहरू युक्रेनबाट इथियोपिया पुगेको बताएका हुन्। संयुक्त राष्ट्रसंघीय प्रवक्ताका अनुसार इथियोपियामा खाद्यान्नको अभाव भएको र सो क्षेत्रमा पछिल्ला केही महिना यतादेखि भोकमरी सुरु भएकाले ती क्षेत्रमा मानवीय सहायता स्वरूप ती खाद्यान्न ढुवानीमा पठाइएको हो। सो खाद्यान्न आगामी महिना दिनसम्मका लागि सहयोग उपलब्ध गराइनेछ। युक्रेनको बाटो हुँदै ती सामग्री त्यहाँ लैजानका लागि संयुक्त राष्ट्रसंघ र टर्कीले मध्यस्थता गरेका छन्। संयुक्त राष्ट्रसंघ र टर्कीको पहलबाट युक्रेन हुँदै इथियोपियासम्म पुर्याइएको हो। बलात्कार आरोप लागेका सन्दीप लामिछानेले आफू निर्दोष रहेको बताएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत उनले आफू निर्दोष रहेको र कानूनको सम्मान गरी केही दिनभित्र नै देश फर्कने बताएका हुन्। उनले क्यारेबियन प्रिमियर लिग छाडेर नेपाल फर्कन लागेको जानकारी दिएका छन्। आफूमाथि लागेको आरोप सामना गर्न पनि तयार रहेको उनले लेखेका छन्। नेपाल क्रिकेट संघ क्यानले बिहिबार लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीको टिमबाट निलम्बन गरेको छ। 17 वर्षीय नाबालिगलाई बलात्कार गरेको आरोपमा जाहेरी दर्ता भएर काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएकाले क्यानको कार्य सम्पादन समितिले लामिछानेलाई कप्तान र टिमबाट निलम्बन गरेको जनाएको छ। बलात्कारको आरोपमा जाहेरी दर्ता भएसँगै प्रहरीले लामिछाने विरुद्धका प्रमाण सङ्कलन सुरु गरेको छ। अहिले सन्दीप क्यारेबियन प्रिमियर लिगका लागि वेस्ट इन्डिजमा रहेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।